ओ my God, खोलाले गाडीलाई बगायो, हेर्नुहोस् त भिडियो।
ओ ओहो,
ए छिटो पठाउन ट्र्याक्टर दाइ, ट्र्याक्टर छिटो।
गइसक्यो दाइ, यता आउनु है। ओए यसरी लग्यो हेर्नु त।
सबैजनालाई नमस्कार, सिटिजन अफ नेपालमा स्वागत छ। म कमल छेत्री। दर्शक महानुभावहरू, हामी भिडियोहरू तपाईँहरूमाझ विभिन्न किसिमका भिडियोहरू ल्याएर आउने गर्छु। भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर गरेर तपाईँहरूले साथीहरू कहाँ पुर्याइदिनु होला, जहाँ यस्ता घटना नघटोस्। र वर्षायामको समय हो, वर्षायामको समयमा घटना कहिले घट्छ कसरी घट्छ भन्ने कुरा अत्तोपत्तो नै हुँदैन। तपाईँहरूलाई थाहा नै छ, हाम्रो भारतमा जुन उत्तरकाशीमा भएको घटना, एउटा बस्ती नै खोलाले सखा पारिदियो। जुन घटना यस्ता नेपालमा पनि थुप्रै भएर आएका थिए योभन्दा अघि र अझ पनि हुने त होलान्। तसर्थ तपाईँ जहाँ हुनुहुन्छ अलिकति सतर्कता गरेर खोला नालामा नजानुहोला र कसैलाई पनि एउटा सूचना दिनुहोला, जानु हुँदैन यो त्यो भनेर। एउटा खोलामा, सानो खोला हो भन्दैमा खोलाले ठुलो क्षति नै पुर्याइदिन सक्छ। त्यसैले कृपया खोलाको नजिक, खोला खोल्सराको नजिक, नदी नालाको नजिक घर पनि नलगाउनु उसरी खास हेर्ने हो भने। र यस्तो वर्षायामको समयमा यदि पानी परिरहन्छ भने, खोला बढ्दैछ भने खोलामा पनि तर्ने प्रयास नगरिदिनु होला। अनि गाडी छ भने पनि गाडी पनि त्यस्तो खोलामा अलिकति यो पानीसँग प्रतिस्पर्धात्मक तरिकाले गाडी लिने काम पनि नगरिदिनु होला। यस्ता घटनाहरू थुप्रै घटेका छन् हैन। ठुला ठुला बसहरू त्यो खोलाले बगाएर माटोले त्यो छापेर मान्छेको अत्तोपत्तो नै पत्तो पनि लागिसकेका छैन र गाडी पनि अहिलेसम्म फेला पारेको छैन। जुन गाडी तपाईँले थाहा पाइसक्नु होला, एक वर्ष अगाडि त्रिशुलीमा भएको घटना थियो र यस्ता घटनाहरू थुप्रै गएका छन्। मैले अहिले तपाईँहरूमा हाइलाइट्स देखाइसकेको थिएँ, जुन घटना पूर्व गुल्मीको हो भन्ने कुरा छ। यो एउटा सामान्य खोला पनि नभनौँ, खोला त ठुलो नै छ र माथि चाहिँ पुल छ। त्यो पुल के को लागि हो बन्दै होला सायद होइन। त्यसपछि तल गाडी हिँड्ने बाटो रहेछ। त्यहाँ बस गएभन्दा पछि दुईवटा गाडी आउँदै थिए र त्यो एउटा गाडी त्यहाँ नजान सकेर बल्ल बल्ल गाडीले बगाएर तल खोला गाडी गयो। खोलाले बगाइसकेपछि त्यसपछि त्यहाँ यताउता ट्र्याक्टर डोजर ल्याएर बल्ल गाडीको उद्धार पनि भयो र केही सामान टुटीफुटी, केही पूर्जाहरू टुट्यो होला, त्यो फरक कुरा हो। तर मानवीय क्षति त हुन सकेन। तर यस्तो घटना कतै नहोस्, मानवीय क्षति पनि नहोस् र भौतिक वस्तुहरू पनि नबगोस्। र सबैजनाले यो भिडियोलाई हेरिसकेपछि सब्सक्राइब गरिदिनु होला, कृपया सेयर पनि गरिदिनु होला। यो एउटा महत्त्वपूर्ण भिडियो छ अनि तपाईँहरू यो भिडियो हेर्न नभुल्नु होला। बाँकी भिडियो हेर्नुहोस् अनि तपाईँहरू प्रत्यक्ष रूपमा बुझ्नुहोला।
ए निस्क्यो निस्क्यो, यहीँ फस्न सक्छ। ल हेर्नु साथीहरू, भन्दा भन्दै चाहिँ यो यहीँ फसिसकेको छ। ओहो, यो त यहीँ फस्ने भयो त। राइट साथीहरू, हेर्नुहोस् है हेर्नुहोस्। अब यही बेला चाहिँ खोला बढ्यो भने चाहिँ भन्न सकिँदैन। सेट
ब्याक गर्नु अगाडि आउनु न।
ओहो नि, त्यस्तो गाडीलाई फेरि बनाइन्छ क्या यो ब्याग पनि हुन्न क्या अब यो। ला हेर्नु त्यति गर्दा झाँसिसक्यो। त्यसलाई अघि जान दिएको भए पहिला हुने नि होइन। दाइ के भन्न चाहनुहुन्छ, निस्किन्छ होला कि नै?
यो अब निस्किन्न यसलाई तान्न पर्छ अब।
जेसिबी छ कि उ त्यहीँ? यस्तो सानो गाडीलाई फेरि है साथीहरू,
अब यसो गर्नु है, अगाडि खोलेर पछाडि लिएर जानुहोस्, अगाडि आउनु न।
यो ठाउँको नाम चाहिँ त साथीहरू के होला भनिदिनुहोस्। त्यो पहिला भयो त्यो ट्राभल्स गएको भए चाहिँ हुन्थ्यो होला, त्यो त अड्किन्थेन नि। हेर्न सक्नुहुन्छ साथीहरू कस्तो तरिकाले चाहिँ यहाँ फसेको छ। अहिले म फेरि यहाँ बोल्ने र यो पहिरो झर्न पनि सक्छ।
अगाडि धकेलौँ, अगाडि अगाडि।
साथीहरू मैले पनि गर्ने थिएँ होइन, अब मेरो फेरि हात यहाँ।
खोला बढिसक्यो। ल ल ल ल बल गर्नु।
चल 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 चल। ओ ओहो, टाढै पड्केला।
पछाडि आउनु न।
खोलोले चाहिँ आज कहाँ जाने हो र, कहाँ जाने? ओ बुटोल हो।
यहाँभित्र हाल्नु, त्यहाँ
यतातिर पनि धेरै फसिसकेको छ जस्तो छ साथीहरू। ओहो यहाँ त तारै देखिन छोडेछ।
यहाँ दाइ होइन क्या, त्यसले त छिटो
ओ ढुङ्गै ढुङ्गा आयो यता। खोलो त बढ्यो त यार। म पनि जाने थिएँ साथीहरू यार है। यहाँ फेरि होइन अब छाता छ, मैले एक्ला नसकेको, म एक्लै गएर हुन सक्ने होइन साथीहरू होइन। जेसिबी नआएको हुँदैन क्या अब। यो त खुट्टै अड्क्यो यार। खोलो चाहिँ बढिसकेको छ साथीहरू। म जाने थिएँ है, म चाहिँ गइनँ, रिक्स छ काटेँ भर्खर त्यो दाइको धन्नै खुट्टै च्याम्पियन यार। त्यो निकाल्न सकिँदै सकिँदैन, हात्तीले आएर पनि सकिँदैन। ओहो नि टायर त जान्छ कि क्या हो अनि।
पठाइहालौँ त
ल है साथीहरू, यहाँ चाहिँ ट्र्याक्टर बोलाउने कुरो भइरहेको छ।
छिटो है।
खोलोले चाहिँ आफ्नो विशाल रूप देखाइसकेको छ। ओहो तपाईँलाई के लाग्छ, निस्किन्छ होला कि नै? ट्र्याक्टर आयो भने त चुड्न सक्छ कि यसको उस भाँचिन सक्छ होला क्या? ल है ल ल, ट्र्याक्टर छिटो छिटो आएको भए नि बिचरा यार मलिलै भइसक्यो नि यार। खोलो फेरि बढिसक्यो, खोलो बढिसकेको छ साथीहरू यार। निस्के त हुने छिटो छिटो। हो मेरा बा, हेर्नु त थुन्छ क्या खोलो त आज पनि। दाइ आज पनि, दाइ आज पनि थुन्छ क्या खोलोले? हो हेर्नु त त्यहीँ तपाईँहरूले उहाँ नि ओ पानी गएछ क्या भित्र, के हो र? ए लौ न नि, हरिब आयो बे, ठुलो ढुङ्गा लिएर आयो। ओइ खोलोले चाहिँ विशाल रूप लिइसकेको छ बिचरा यार। सेट ए गयो यार, यो त यार जाने भयो यार। ट्र्याक्टर आगे आएन, जाने चाहिँ भयो क्या त,
ए छिटो पठाउँ न ट्र्याक्टर दाइ, ट्र्याक्टर छिटो पठाउँ चाहिँ,
गइसक्यो। हेर त त्यत्रो ढुङ्गा, ओहो त्यत्रो मुढाहरू बगाएर ल्याए यार।
कोसी छैन टोटलले पठाइदिनु छिटो। ल ल
हेर त
बानम बानम पहिला।
ल यहीँसम्म खोल्यो यार, यहीँ आयो खोलो बे। हेर त ए हो छ्या, हेर्नु त अङ्कल ढुङ्गाहरू होइन कि यहाँ गरेर त। ओए गयो, ओए ट्र्याक्टरै आएन बिचारी आन्टी यार, रुन लागिसक्नु यार। छि गाडी चाहिँ आएन यार। ओ हेर त, ओए ओए हेर्नु साथीहरू, म यत्रो खोलो आएको छ यार। छे ट्र्याक्टरले त बहुत बेर गरेर त आउन यार। हे भगाउँछ यार यसले त। गयो गयो साथीहरू गयो। दाइ यता आउनु है। ओए के खोला आएको यस्तो? ल हेर मान्छेहरू जम्मा भइसकेको छन् साथीहरू। ओए हान्ने भयो यार। ओए साथीहरू हेर्नुहोस्, साथीहरू अब हेर्नुहोस् है, हामीले अब कोही कोहीको मनमा हुन्छ होला। ओहो ला यत्रो ढुङ्गो लिएर आएको छ हेर्नुहोस् साथीहरू। अहिले भर्खरको खोलो र अहिलेको खोलोमा हेर्नुहोस् त, लौ लिएर गयो, बगायो। ल हेर्नुहोस् त, यो त खोलै पुरै। हे बिचरा अङ्कल यार, हेर त उहीँसम्म लग्यो यार खोलो त यार। गयो यार। ओ यो अस्ति पनि एक चाहिँ बगाएको नि देखाएको नि त तपाईँले, फोर्स पुरै बिस्कुट जस्तो बनाइदिएको थियो यार। धेरै तल नजामै त फेरि भाँच्छ ट्र्याक्टर अब हेर्न उहाँ बल्ल आएको ट्र्याक्टर हेर्नु त उहाँ। यो ट्र्याक्टर कामै छैन अब यार, बगाइसक्यो। यो त लाने चाहिँ भयो यार। त्यहाँ अड्केर के काम भयो त नि? गाडी चाहिँ जान्न त्यहाँ अड्केर यार। यार के हो यो? ओए दाइ हामी धेरै त नराम्रै जाला भ्याङमै म त गइनँ यार त। ल न नि साथीहरू यार, यो त लयो यार। म त जान्नै आँट्यो त दाइ। यो यहाँ त भाँसिन लाग्यो जस्तो लाग्यो। ल न नि साथीहरू लयो यार। ला ओए म चाहिँ माथि गएँ। साथीहरू मेरो चाहिँ उहाँ हेर्नु चप्पल सबै अड्केर ल न नि गाडी यस्तरी लयो हेर्नु त। छाता बन्द गर्नु पर्यो, बन्द नै भएन यार छाता त। ओहो नि बिचरा कतै गएर अड्के पनि हुँदैन नि। छ्या। दाइ यता आउनु है। ओए यो भिडियोलाई साथीहरू सक्दो सेयर गर्नुहोला है, यस्तो अरू व्यक्तिहरूसित चाहिँ नहोस् भन्नाले यो भिडियो चाहिँ सबैले सक्दो सेयर गर्नुहोला। देख्न सक्नुहुन्छ चाउचाउको काँच जसरी बगाएर रहेको छ। ए अड्के त हुने नि, यहाँ अड्क्यो भने गाडी आउनु सक्थ्यो के अरे। मेरो फेरि चप्पलै हिलै हिलो भयो। होइन ट्र्याक्टर हेर्न बल्ल माथि आएको क्या, ऊ आउँदैछ ऊ। हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यहाँ भिडियो बनाउन आएको होइन है, खुट्टा धुन आएको के, हात दिनु हो के।
तिम्रै छ है गाडी त।
कहाँ ल्याएर खै नि सुनेर हो कि आउँदै आउँदै हो?
आउँदै यो
ए चोर्कातिर
उता खैरेनीतिर।
ए उहाँ बुझिसक्यो रहेछ यो कुरो,
हामी त त्यत्तिकै पानी परेको बेला हिँडिदिएको हो के।
केही न केही हुन्छ नि थाहा थियो होला। यस्तो छ यो खोलाको पहिचान चाहिँ, पानी परेपछि केही न केही हुन्छ नि त यहाँको दर्शकहरूलाई सबैलाई थाहा छ। ऊ अङ्कल यहाँ दौडिँदै आउनुभएछ, भात खान लानु थियो म जाँदाखेरि घर। बिचारी ऊ अङ्कलहरू भिडियो आउनु छ।
हुन्छ साथीहरू, दौडिँदै आइरहेका छन्। घर झेउ लाएको थियो बस्नको लागि। तपाईँलाई कसले भन्नु त? हेर्नु न कसरी गएको खोलो यार, के भन्न चाहनुहुन्छ यार, निस्किन्छ होला कि नै? रमेश भात खाइस् कि खाँदा खाँदा हात चुटेर आकाश? ओहो ए ओए झन् यो त झन् बगाउनु त बगाउनु यार, एकतामा बल हुन्छ। जाने न अङ्कल, म जान्छु कि नभए भिडियो युज गर्नु न। आइज त आइज। ओ खोलाले पनि अलि एक अहिले त साथ दियो क्या।
बनाऊँ है भिडियो बनाऊँ है, भिडियो बनाऊँ के।
हजुर ल ल हेरु रमेशले लिएर आएछ यार अहिले भर्खर। ल हाल कसको धेरै भिड जान्छ है त। ल ल नि गर्दा गर्दा चाहिँ यत्र मान्छे जम्मा भइसकेका छन्। ए बल्ल हात त यार त्यो। अँ
सुपारी राजु।
को र सुपारी आज नि? मैले उसले नचिनेको मान्छे पनि छन् र। ए नि काल काल जस्ता। हेर्नु अङ्कल यत्र मान्छे आइसक्यो यार।
हामी दुइटा मात्र आएको नि त।
अनि गाडीले चाहिँ तानिसकेको छ साथीहरू। ओ टाढ छैन त, त्यस्तो पानी निस्कियो यार। को हो भित्र यो अन्य त थिएन यो मान्छे त।
यो उहाँ थिएँ कि उनको अर्को गाडी छ कि।
ए यिनी आएछन् केहीले कामै। फाइनली साथीहरू गाडी चाहिँ निस्किसकेको छ। ढुक्क भयो यार, गाडी चाहिँ निस्किसकेको छ।
रमेश कता गयो?
रमेश कुन्ने थाहा भएन मलाई त। ढुङ्गो अड्केको छ यार त्यहाँ। त्यहाँ को पनि